म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट, र आज फेरि म तपाईँहरू समक्ष गोर्खाल्यान्ड 24x7मा यसरी आएको छु। र यो विशेष यहाँ मेरो आउनुको उद्देश्य के भने हामीले अहिले हामीसँग हाम्रा राष्ट्रिय खेलाडी नाडुङ भोटिया भाइ पनि केएफसीमा आएर ट्रेनिङ गर्दैछन् र नाडुङ भोटियाकै पहलमा उहाँले अब हाम्रो सिक्किमका एकजना फुटबल खेलाडी रिया लेप्चा नानीको लागि आर्थिक सहयोग चारैतिर जुटाउँदै हिँड्नु हुँदैछ। र हामीले पनि केएफसीले पनि त्यो रिया लेप्चालाई केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो सोच थियो। अस्ति हामीले भनेका पनि थियौँ कि प्लुङदुङमा हामी विनर भए पनि, रनर्सअप भए पनि हामीले त्यो तरुण कपबाट पाएको राशिबाट केही हदसम्म हामीले रिया लेप्चालाई सहयोग गर्छौँ भनेर। र हामी प्लुङदुङ तरुण कपमा रनर्सअप भयौँ र त्यहाँबाट पाएको राशिबाट हामीले 3000 रुपियाँ रिया लेप्चाको ट्रिटमेन्टको निम्ति सहयोग गर्ने भएका छौँ। अनि त्यसको अलावा हामीले क्लबबाट पनि, त्यो छोडेर क्लबबाट पनि हामीले रिया लेप्चालाई सहयोग गर्छौँ। अनि तरुण कपको फाइनलमा हामीले प्लुङदुङ तरुण सङ्घलाई रिक्वेस्ट गरेर त्यहाँ पनि एउटा डोनेसन बक्स घुमाएर केएफसीकै खेलाडीहरूले त्यो डोनेसन बक्स घुमाएर त्यहाँनिर अर्थ सङ्ग्रह गर्दा 2670 रुपियाँ त्यहाँ पनि सङ्ग्रह हुन सकेको छ। र त्यसको निम्ति पनि हामी प्लुङदुङ तरुण सङ्घलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसरी नै त्यस दिनमा मलाई प्लुङदुङ तरुण सङ्घले एउटा सम्वर्धना गर्नुभएको छ। त्यसको निम्ति म प्लुङदुङ तरुण सङ्घका सम्पूर्ण पदाधिकारीगणलाई आभार व्यक्त गर्न चाहन्छु। र हिजो मात्र मिलन मोडको फुटबलमा म पुगेको थिएँ र त्यहाँ पनि मधुर मिलन सङ्घलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ केएफसीको तर्फबाट र त्यहाँ पनि हामीले क्वार्टर फाइनलबाट डोनेसन बक्स घुमाउने प्रबन्ध मिलाएका छौँ। उहाँहरूले आश्वासन दिनुभएको छ, यहाँनिर घुमाउनुहोस्, हामी माइकमा एनाउन्समेन्ट गरिदिन्छौँ भनेर। अनि भोलि 25 डिसेम्बरको दिनमा हामी मन्जुमा सेमिफाइनल खेल्न जाँदैछौँ केएफसी फ्युचर होप, र त्यहाँ पनि हामीले अगावै बात गरिसकेका छौँ मन्जुका आयोजक समितिसँग र त्यहाँ पनि हामीले रिया लेप्चाको लागि सहयोग गर्ने चेष्टा गर्छौँ। र त्यो नानी बेसक सिक्किमबाट भए पनि, उहाँ अलग्गै स्टेटबाट भए पनि एउटा हाम्रो रगतको साइनो भएको हुनाले हामीले सक्दो प्रयास गर्नेछौँ रिया लेप्चाको सहयोगको निम्ति। र यसरी नै यस्तो एउटा राम्रो कामको निम्ति सम्पूर्ण फुटबल खेल्ने सङ्घ संस्था, आयोजक समितिहरूलाई पनि अघि आएर रिया लेप्चाको निम्ति सहयोगका हात बढाइदिने हामी अपिल गर्दै यो बडा दिन क्रिसमसको सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। गोर्खा च्यारिटेबल हस्पिटल, केएफसी अनि सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको पक्षबाट धन्यवाद।